निर्माण हुँदै गरेको अवस्थालाई ड्रोनबाट यसलाई क्याप्चर गरेर तपाईँहरू समक्ष पनि एक हप्ता जस्तो लाग्छ, एक हप्ता जस्तो लाग्छ भनेर जानकारी दिँदै हुनुहुन्छ। र तोकेको मितिमा सक्दैन कि क्या हो काम? यो वैशाख 7 गते घरभित्र प्रवेश गरेनौँ किनभने त्यहाँ बन्द पनि छ होइन। यहाँ दाईहरूको काम बाहिर नै धमाधम भइरहेको छ र भित्र चाहिँ अब सबै काम सकेर नै होला अहिले ढोका पनि लाउनु भएको छ है। अहिले हामी यहाँ जानकारी लिनेछौँ र अनुमति भए हामी भित्रको पनि जानकारी दिने। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि केही दिनपछि फेरि म धरान 16 नौलो बस्ती गोलो घर आइपुगेको छु, बहुभाषिक पाठशाला। र बाहिरको अवस्था देखाउँदै म भित्र जानेछु। यति धेरै घुम्नको लागि आउनु भएको छ, तर मैले योभन्दा अघिल्लो भिडियोमा पनि जानकारी दिँदै आएको छु। यहाँ चाहिँ निर्माणको काम धमाधम भइरहेको कारणले गर्दा भित्र प्रवेश गर्न चाहिँ दिएको छैन है। अब केही समयको लागि हो, त्यसपछि यो सबैको लागि खोल्ने नै छ र उद्घाटन मिति पनि नजिकिँदैछ। जहाँसम्म मलाई यो निर्माणको काम भइरहेको छ त्यसले पनि जानकारी दिन्छ। र भित्र चाहिँ बाटोसँगै होइन गार्डनको काम र भित्र सरसफाइको कामहरू तीव्र गतिमा भइरहेको छ र त्यो सँगै के के काम हुँदैछ भन्ने बारे जानकारी दिनेछु। र बाहिरको अवस्था चाहिँ यस्तो छ, टाढा टाढाबाट आउनु भएको होला उहाँहरू, तर अब बाहिरबाट नै फोटो खिचेर फर्किनु पर्ने छ अहिलेलाई भने। अहिले चाहिँ म भित्र आइसकेको छु उहाँहरूको अनुमति लिँदै है। र अहिलेको अवस्था तीव्र गतिमा काम भइरहेको छ र धेरैभन्दा धेरै काम सके पनि सक्नु भएको छ होला जहाँसम्म मलाई लाग्छ। अहिलेको काम हेर्दाखेरि उहाँहरू टाली, ढुङ्गाको टालीसँगै गार्डन, यो बाटो होइन र एसीको लागि यहाँ तल राखिसक्नु भएको छ। यस्तो छ। गार्डनको लागि चाहिँ अझै यो पानी परेर धेरै नै सहयोग गरेको छ भनौँ न। यहाँ माटो भिजाउने कामदेखि लिएर होइन, यहाँ धुलै धुलो हुन्थ्यो नि त, अहिले पानी परिकन चाहिँ अझ सहज भएको छ। र बाटोको डिजाइन चाहिँ यस्तै तयार हुँदैछ। स्थानीय ढुङ्गा टाली र यो चाहिँ बत्तीको लागि बल्ब जडानको लागि अहिले ठाउँ तयार हुँदैछ भने यहाँ ड्रोन उडाइँदैछ गोलो घरको यो निर्माण कार्य देखाउनको लागि, बत्ती जडानको लागि अहिले तयारी अवस्थामा। ड्रोनबाट खिचेको पनि आज चाहिँ हामी हाल्छौँ है यहाँ।
खै पवनले के के गर्छ गर्छ।
ल, बहुभाषिक पाठशाला होइन, ड्रोनबाट हामी हेर्छौँ ड्रोनले कहाँदेखि कहाँसम्म होइन देख्नेछ।
दर्शकवृन्द, आज चाहिँ ड्रोनबाट खिचिँदैछ यो गोलो घर क्याप्चर गरिँदैछ।
अवश्य पनि हामी निर्माण हुँदै गरेको अवस्थालाई ड्रोनबाट यसलाई क्याप्चर गरेर तपाईँहरू समक्ष पनि देखाउनेछौँ है। ल, यसरी यहाँ ड्रोनबाट खिच्दै
अनि यहाँबाट देख्छु मेरो छोरीले।
अब यता माथि फर्काउनु पर्यो नि त, यो त तल छ नि त दाइ।
हुनुहुन्छ। अब हामी माथिल्लो साइडको पनि ल्याउनु न, माथिल्लो साइड।
अब माथिल्लो साइड यही फर्काइदिन्छु, यता भित्ता मात्र आउँछ, यता
फर्काइदेऊ न, रेकर्ड भइरहेछ नि।
ल है,
रेकर्ड भइरहेछ।
म तिम्रो नामै राखिदिन्छु, साङबिन युट्युब च्यानल राखिदिन्छु।
के चाहिँ
ल अब भने चाहिँ ड्रोन को सर्ट होइन आइसकेको छ यहाँ माथि है।
खै नि यसो खिचिदिनु फोटो, यो खै राख्दैदेखि मलाई फोटो यतातिर। तिमी तल हेर्दै गर न, म ड्रोन चाहिँ पवन
हामीले भाइरल बनाउने हो।
ल, आज चाहिँ स्पेसल ड्रोनबाट लिएको
हाम्रो साङबिन युट्युब च्यानलका ह्यान्डसम हाम्रो स्याउसी भाइ।
दृश्य। ल, drone अब भने आफ्नो गन्तव्य सकेर होइन आइसकेको छ है।
ओ my गड दाइ के दिनुभयो?
समाउँदै हुनुहुन्छ है।
ल फाइनली अब चाहिँ
फाइनली तयार भइसकेको छ।
भुइँमा राख्दा नि हुन्छ नि होइन?
क्याप्चर गरिसकेको छ।
भुइँमा अन्त हातमा सजिलो नि होइन, भुइँमा राख्नु पनि हुन्छ।
ल, ड्रोन सर्ट लिनुहुने व्यक्ति चाहिँ हुनुहुन्छ।
त्यही त, हजुरको नाम भनिदिनुहोस् न।
नाम भन्नु त?
जीवन शेर्मा जस्तो।
नमस्कार है, म चाहिँ साङबिन युट्युब च्यानलबाट र मेरो नाम चाहिँ पावन लावती सुब्बा।
हजुर, पावन लावती सुब्बा।
पावन कि पवन?
लावती सुब्बा।
पावन हो, पावन पावन पावन।
पावनै हो, पावन। ओहो ल,
जस
हामी नि।
उहाँको युट्युब च्यानलमा गएर पनि हेरिदिनु होला। आज चाहिँ उहाँबाट हामीले सापट लिँदैछौँ, किनभने हामीमा चाहिँ ड्रोनको होइन, ड्रोन छैन नि त।
कमी होइन।
दर्शक महानुभाव, आज चाहिँ विशेष गरी यो ड्रोनबाट हामी धरानको यो दृश्य हेर्दैछौँ र यो चाहिँ धरान 16 को यो बस्ती धरान 16लाई लक्षित गरेर आज ड्रोनबाट चाहिँ देखाउँदैछु। र ड्रोनबाट हेर्दा चाहिँ धरान बजार है, धरान 16 सँगै धरान बजारै पनि देखिँदैछ र यति सफा भएको छ पानी परेसँगै धरान बजार यति ठुलो घना बस्ती भइसकेको छ र सर्दु खोला यो चाहिँ पुल रहेको छ। अहिलेको यो दृश्य पुलमा मानिसहरू हुनुहुन्छ। यो पारी चाहिँ हामी जान सक्छौँ पकुवा खोला जाने बाटो भनौँ होइन, यताबाट चाहिँ भने सर अब चाहिँ हामी फेरि धरान बजारतर्फ। धरान बजार यति बाक्लो भइसकेको छ है, यो बस्ती बढेसँगै यसलाई यसकै लागि नै अहिले कोकाहा खानेपानी 2 पनि आइसकेको छ। यो सँगै अन्य अन्य खानेपानीको योजनाहरू पनि ल्याउँदै हुनुहुन्छ मेयर हर्क साम्पाङ आएपछि। र अब भने चाहिँ म यता फर्काएँ तपाईँहरूलाई। विशेष गरी आज चाहिँ बहुभाषिक पाठशालासँगै तारा सुब्बा स्मृति पार्क अहिले निकै भिडभाड बढेको छ तारा सुब्बा स्मृति पार्कमा र तारा सुब्बा स्मृति पार्कसँगै जोडिएर बनेको छ मेयर हर्क साम्पाङको परिकल्पना। धरान उपमहानगरपालिकाको योजना होइन, त्यहाँबाट चाहिँ तयार भएको छ र अहिले चाहिँ लगभग काम अन्तिम अन्तिम चरणमा आइसकेको छ र अहिले सिँगार्ने काम धमाधम भइरहेको छ। र बाटोको अवस्था चाहिँ अब अहिले यो निर्माण काम सम्पन्न भइसकेको छैन र अहिले बाटो चाहिँ जस्ताको त्यस्तै छ। त्यसबाहेक चाहिँ यो ठाउँ यति राम्रो बनेको छ है, आज यो ड्रोनबाट तपाईँहरूलाई देखाउन पाउँदा चाहिँ एकदमै लकी सम्झेको छु। र यो चाहिँ हाम्रो यो प्लान चाहिँ थिएन, आकस्मक होइन यो जोडेको हो। र आज चाहिँ हामीले यो सिसाको गोलो घर, बहुभाषिक पाठशाला होइन, जे भने पनि यहाँ गोलो घरको दृश्य देखाउँदैछु र वरिपरिबाट नै देखाउँछु। अहिले बारबेरसँगै यो कलरिङको काम पनि सकिएको छ र यो पानी परेपछि चाहिँ अझ धरान सफा बनेको छ र यो खोला चाहिँ पानी छैन, पानी चाहिँ अहिले र वरिपरिबाट नै देखाएर सिसा को गोलो घर, बहुभाषिक पाठशाला यति धेरै यो बनिन सक्दै हेर्नलाई आउनुहुन्छ है। तर अहिले प्रवेश चाहिँ निषेध गरिएको छ, पुरै हामीलाई पनि यो गोलो घरभित्र चाहिँ पस्न निषेध गरिएको छ र हामी जानकारी दिनको लागि जाँदा पनि अब आज भोलि कहिलेसम्म चाहिँ बाहिरबाट नै जानकारी दिएर फर्किनु पर्ने हुन्छ। धेरैजना आउनुहुन्छ, फर्किनुहुन्छ, बाहिरैबाट फोटो खिच्नुहुन्छ। र यो चाहिँ एउटा नमुना गोलो घर पनि बनेको छ। नेपालमै यस्तो घर चाहिँ यो पहिलो नै होला यतिको ठुलो भनेर यहाँ दिपादेल कन्स्ट्रक्सन बाट यो निर्माण भइरहेको छ। निर्माण टोलीको यो विशेष काम हेर्नुहुने दाइले पनि जानकारी दिइसक्नु भएको छ होइन। र अहिले चाहिँ यस्तो बनेको छ, हेर्नु त, ओहो वाउ, यति राम्रो। र नजिकै हुनुहुन्छ भने त तपाईँहरू आइ पनि सक्नुभयो, हेरी पनि सक्नुभयो होला। टाढा हुनुहुन्छ भने चाहिँ अब केही समय चाहिँ नआउनु होला होइन, दुःख मात्रै पाउनुहुन्छ। यो बनिसकेपछि चाहिँ आउनु होला। यसको उद्घाटनसँगै हस्तान्तरणको मिति पनि नजिकिँदैछ, मैले भन्दै आएको छु, तर त्यो सर्छ कि भन्ने कुराकानी पनि छ। र समग्रमा बहुभाषिक पाठशाला यस्तो बनेको छ है। ड्रोनबाट आज तपाईँहरूलाई पुरै दृश्य देखाएको छु। कस्तो बन्यो, कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया राख्न भने नबिर्सिनु होला। यो माथिबाट है, सधैँ हामी चाहिँ तल तल मात्र देखाउन पाउँथ्यौँ, आज चाहिँ पुरै धरान बजारसँगै गोलो घरलाई देखाएको छु। यस्तो छ। अब भोलिको दिनमा पनि हेर्छौँ हामी। ल दर्शक महानुभाव, अहिले भर्खरै मैले यो ड्रोन को सर्ट पनि तपाईँहरूलाई आज विशेष गरी देखाउने मौका पाएँ र ड्रोनबाट लिएको यो निर्माण कार्यको दृश्य र बहुभाषिक पाठशालाको दृश्य र भोलिको दिनमा होइन धेरै नै परिवर्तन हुन्छ नि त, यस्तै हुँदैन होइन। र आज चाहिँ कस्तो छ त भन्ने बारे जानकारी दिएँ र धेरैभन्दा धेरै घुम्नको लागि हेर्नको लागि आउनु भएको छ, तर यहाँ निर्माण काम भइरहेको कारणले गर्दा चाहिँ यहाँ प्रवेश गर्न दिएको छैन। हामीले जानकारी दिँदै आएका छौँ र यहाँ निर्माण टिमहरूसँग पनि सोधौँ यो बाटोको काम। नमस्कार, धमाधम बाटो तयार हुँदैछ
हुँदैछ।
र यो चाहिँ कता कता जाने हो? यो ढलान गर्नुभएको साइड साइड जाने हो? अब कति दिन जस्तो लाग्ला तपाईँहरूलाई बाटोको काम?
लाग्छ अझै एक हप्ता जति।
एक हप्ता जस्तो लाग्छ? एक हप्ता जस्तो लाग्छ भनेर जानकारी दिँदै हुनुहुन्छ। र तोकेको मितिमा सक्दैन कि क्या हो काम? यो वैशाख 7 गते सक्दैन होला है, मिति सार्ने बेला भयो, सल्लाह हुँदैछ होला तपाईँहरूको।
सक्दैन होला। हुँदैछ।
के कारणले चाहिँ यस्तो भयो, के छ दाइ?
मिस्त्रीहरूको कमजोरी होला नि, कोही जाने कोही आउने।
हो? ए कोही जाने कोही आउने, त्यही कारणले हो। ल यो तोकेको मितिमा चाहिँ नसक्ला जस्तो छ भनेर जानकारी दिँदै हुनुहुन्छ। घुम्न आउनेहरू धेरै आएर बाहिरदेखि हेरिराख्नुहुन्छ है, उहाँहरूलाई छिटो ल्याउनको लागि त छिटै काम सक्नु पर्यो। यो कामले गर्दा उहाँहरूलाई प्रवेश गराउन पनि सकिएको छैन होइन। धेरैभन्दा धेरैजना आइराख्नु भएको छ र स्थानीय ढुङ्गाको टाली कतिजना हुनुहुन्छ अहिले चाहिँ तपाईँहरू?
छन् 6-7 जना।
6-7 जना हुनुहुन्छ यो टालीकै काममा मात्र? ओहो ल, निकैजना हुनुहुँदो रहेछ है। सबै लागिराख्नु भएको छ, तीव्र गतिमै लागिराख्नु भएको छ, तर पनि अब काम चाहिँ यो सोचे जति भएको छैन भनेर पनि जानकारी दिइसक्नु भएको छ। विशेष गरी हामी यहाँ दाइसँग पनि कुराकानी गर्नेछौँ। अहिले काम धमाधम भइ नै रहेको छ, कहिले सक्नुहुन्छ कहिले हस्तान्तरण हुनेछ भन्ने कुरा। ल धन्यवाद दाइ जानकारीको लागि। दाइ व्यस्त हुनुहुन्छ यस्तो है काममा, काम गरेपछि चाहिँ एकहोरो यो बाटो चाहिँ यता पनि जानेछ, यो ढलान, यो सिमेन्ट होइन प्लास्टर ढलान जे भने पनि यो गरेको तर्फ चाहिँ बाटो जानेछ। यता निकै ठुलो टिम हुनुहुन्छ। यो वरिपरि पनि लाग्नेछ, एसी जडान भइसकेको छ, सञ्चालनमा पनि आइसकेको होला सायद। अहिले हामी यहाँ गएर जानकारी लिनेछौँ र यस्तो छ बाहिरको अवस्था। 6वटा राखिएको छ यहाँ बाहिर। यसरी यो गोलो घरको बाहिरपट्टिको अवस्था र यसको लागि स्ट्यान्ड तयार गर्दै गरेको पनि हामीले देखाएका थियौँ। अहिले राखी पनि सक्नु भएको छ भने नगर प्रहरी पनि हुनुहुन्छ, उहाँको निगरानीमै छ अहिलेको काम, बाटोको काम धमाधम। अनि बाटोमा चाहिँ टाली लाउँदै हुनुहुन्छ, ढुङ्गाको टाली। यो प्रवेशद्वारबाट लाउँदै लाउँदै आउँदै हुनुहुन्छ। अहिले चाहिँ काम भइरहेको कारणले गर्दा घुम्न आउनेहरूलाई चाहिँ प्रवेश निषेध गरिएको छ। अगाडि प्रवेशद्वारमा चाहिँ यो ढुङ्गाको टाली लगाएपछि टुक्क देखिएको छ। र भित्र चाहिँ पुरै सरसफाइसँगै सबै काम सकेर नै होला अहिले ढोका पनि लाउनु भएको छ है। अहिले हामी यहाँ जानकारी लिनेछौँ र अनुमति भए हामी भित्रको पनि जानकारी दिनेछौँ, अनुमति पाइएन भने बाहिरको मात्र जानकारी दिनेछौँ है। यस्तो ऐना पनि देखिन्छ
स्थल भइगयो होला होइन भाइहरूलाई?
बाहिरको अवस्था, बाहिरको काम है,
जस काम लगभग सकिन आँटेछ, अब चाहिँ धेरै रहेनछ।
बाटोको काम
फाइनली अब अन्तिम चरणमा बाबासी।
है। ल भित्रको अवस्था अहिले आज चाहिँ हामी गोलो घरभित्र प्रवेश गरेनौँ किनभने त्यहाँ बन्द पनि छ होइन। यहाँ दाईहरूको काम बाहिर नै धमाधम भइरहेको छ र भित्र चाहिँ अब हामी पनि पसेनौँ। अब कार्यक्रम यो उद्घाटन हस्तान्तरणको दिन अवश्य पनि हामी प्रवेश गरेर केही राखियो भने हामी अवश्य पनि गएर जानकारी दिनेछौँ। र पुरानै अवस्था, नगर प्रहरी यहाँ भाइ हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ, यसरी काम भइरहेको छ। बहुभाषिक पाठशाला, गोलो घर होइन, धेरै नामले चिनिन्छ र यसैबारे पनि हामी जानकारी दिनेछौँ। अब अहिले सञ्चालन भए तापनि चलाइएको छैन होला किनभने पानी परेर शीतल छ र एकदमै यो पानी परेपछि चाहिँ यो माटोहरू देख्दा पनि एकदमै यो खुसी लाग्ने कि, नत्र चाहिँ यहाँ धुलो, यति धेरै धुलो है, यहाँ काम गर्दै हुनुहुन्थ्यो दाइहरू, धुलै धुलो, तर अहिले पानी आएर चाहिँ धुलो मारिदिएको छ। र धेरै दिनपछि आएर यहाँको निर्माण कामबारे जानकारी दियौँ र विशेष गरी आज चाहिँ ड्रोनबाट यो बहुभाषिक पाठशाला गोलो घरको दृश्य देखाउने मौका पायौँ। र यति भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।